नेपाल क्रिकेट संघ क्यानको आयोजनामा झण्डै आधा महिना सञ्चालन भएको नेपाल प्रिमियर लिगको चर्चा सकिएसँगै यतिबेला नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईको विदाईको कुरा निकै चर्चामा रहेको छ। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईसँगको 2 वर्षे सम्झौता डिसेम्बरमा सकिएपछि नवीकरण नगर्ने निष्कर्षमा पुगेको छ। मासिक $15,000 पारिश्रमिकमा नियुक्त भएका देसाईको नेतृत्वमा नेपालले लिग टूमा उत्कृष्ट प्रदर्शन गर्दै एक दिवसीय मान्यता जोगाएको भए पनि पछिल्लो समय टिमको प्रदर्शन कमजोर देखिएको छ। टी20 विश्वकपपछि देसाईलाई हटाउने विषयमा क्यानले छलफल गरेको भए पनि समयमै निर्णय हुन सकेन। लिग टूमा नेपालले पछिल्लो 12 खेलमध्ये 8 खेल गुमाएको छ। क्यानले नयाँ प्रशिक्षक खोज्ने गृहकार्य गरिरहेको र सम्भवतः नयाँ प्रशिक्षक भारतीय नै हुने अनुमान गरिएको छ। हालै नेपाल आएका वेस्ट इन्डिजका पूर्व खेलाडी ब्रायन लारासँग क्यानले सहकार्यको सम्भावनाबारे छलफल गरे पनि उनले प्रशिक्षकको भूमिकामा नआउने बारे स्पष्ट पारेका थिए। नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता छुम्बी लामाका अनुसार प्रशिक्षक मोन्टीको सम्झौता नवीकरण गर्ने वा नगर्ने विषयमा बोर्ड बैठकले छिट्टै निर्णय लिने बताएका छन्। मोन्टीको सम्झौता नवीकरण गर्ने कि नगर्ने भन्ने विषयमा छलफल भइरहेको छ। बोर्डको औपचारिक निर्णय भएपछि मात्रै यस विषयमा थाहा हुनेछ। मोन्टी 2079 माघ 23मा नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकमा नियुक्त भएका थिए। मोन्टीले त्यसअघि ब्याटिङ सल्लाहकारका रूपमा सन् 2017मा नेपाली अन्डर 19 टिमसँग काम गरेका थिए। वेस्ट इन्डिजको ब्याटिङ प्रशिक्षकको 3 वर्षको सम्झौता सकिएसँगै मोन्टी नेपालको प्रमुख प्रशिक्षक बनेर आएका थिए। मोन्टीले यसअघि अफगानिस्तान, युएई, क्यानाडा, आइपिएलमा गुजरात लायन्स, राजस्थान रोयल्स, पन्जाब किङ्सको प्रशिक्षकका रूपमा समेत काम गरिसकेका छन्। मोन्टीको प्रशिक्षणमा नेपालले आइसिसी पुरुष क्रिकेट विश्वकप लिग टूको अन्तिम 12 खेलमध्ये 11 खेल जित्दै 4 वर्षका लागि एक दिवसीय मान्यता जोगाएको थियो। गत असारमा नेपालले आइसिसी टी20 विश्वकपमा खराब प्रदर्शन गरेको थियो। विश्वकपमा नेपालले दक्षिण अफ्रिका, बङ्गलादेश, श्रीलङ्का र नेदरल्यान्डसँग खेल्ने मौका पायो, तर नेपाल दक्षिण अफ्रिका, बङ्गलादेश र नेदरल्यान्डसँग पराजित भएको थियो। टी20 विश्वकपमा खराब प्रदर्शन गरेसँगै मोन्टी देसाईलाई प्रशिक्षकबाट हटाउने चर्चा सुरु भइसकेको थियो, तर त्यसबारे क्यानले कुनै निर्णय लिएन र मोन्टीकै प्रशिक्षणमा नेपालले लिग 2 खेलेको थियो। लिग टूमा पनि नेपालको खराब प्रदर्शन रहेको छ। लिग टूमा नेपालले पछिल्लो 12 खेलमध्ये 8 खेलमा पराजित हुन पुगेको थियो। नेपालका लागि आएका नयाँ मुख्य प्रशिक्षक मोन्टी देसाई तपाईहरूलाई कस्तो लाग्छ? अब उनको नवीकरण हुन्छ अथवा हुँदैन, यसबारे तपाईलाई कुनै सुझाव, सल्लाह, प्रतिक्रिया छ अथवा मोन्टी देसाई तपाईहरूलाई कस्तो लाग्छ? तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।